लायौ रेशम एकहोरो भए, सम्हाली राखिदेऊ रेशम छोडेर नगए। मोहनी लायौ रेशम एकहोरो भए, सम्हाली राखिदेऊ रेशम छोडेर नगए। सम्हाली राखिदेऊ रेशम छोडेर नगए।
तिम्रो बोलीमा के छ र भुलाउने, हो तिम्रो हाँसोले फुलै फुलाउने। तिम्रो बोलीमा के छ र भुलाउने, हो तिम्रो हाँसोले फुलै फुलाउने। अल्झिएमा त रेशम झल थाप्यो के रे, दिएको बोली रेशम वचनै नफेरे। अल्झिएमा त रेशम झल थाप्यो के रे, दिएको बोली रेशम वचनै नफेरे। दिएको बोली रेशम वचनै नफेरे।
ओहो तिम्रो हाँसेको फोटो साथैमा, हो तिम्रो दिनभन्दा झल्को रातैमा। हो तिम्रो हाँसेको फोटो साथैमा, छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन। छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन। नसम्झे हुन्थ्यो रेशम सम्झिन्छ यो मन।
म त हेरेरै थाक्ने भइन नि, हो म त आफू झैँ आफै रैन नि। म त हेरेर थाक्ने भइन नि, हो म त आफू झैँ आफै रैन नि। भेट हुने दिन रेशम फेरि कहाँ आउला, चिनो देऊ रुमाल रेशम हेरी मन बुझाउला। भेट हुने दिन रेशम फेरि कहाँ आउला, चिनो देऊ रुमाल रेशम हेरी मन बुझाउला।
मुटुभित्र बस्न ठाम दिन्छु, तिमीले मलाई थर्देऊ माइला, मैले तिमीलाई नाम दिन्छु। माइला मुटुभित्र बस्न ठाम दिन्छु, माइला मुटुभित्र बस्न ठाम दिन्छु।
मैले नौ डाँडा कटौँला, सँगसँगै जोबन साटौँला। ए मैले नौ डाँडा कटौँला, सँगसँगै जोबन साटौँला, सँगसँगै जोबन साटौँला।
माइला नौ डाँडा काटौँला, सँगसँगै जोबन साटौँला। ए माइला नौ डाँडा काटौँला, सँगसँगै जोबन साटौँ, सँगसँगै जोबन साटौँला।
यो जीवनमा तिमी आए। यो जीवनमा तिमी आए। हाँस्न सिक्थे बाँच्न सिक्थे तिम्रो साथ पाए त। यो जीवनमा तिमी आए त। यो जीवनमा तिमी आए त। मैले यो जीवनमा तिमी आए त। हाँस्न सिक्थे बाँच्न सिक्थे तिम्रो साथ पाए त। मैले यो जीवनमा तिमी आए त। मैले यो जीवनमा तिमी आए त। मैले नौ डाँडा काटौँला सँगसँगै जोबन साटौँला। ए मैले नौ डाँडा काटौँला सँगसँगै जोबन साटौँला, सँगसँगै जोबन साटौँला। पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराखाए सानो हाँस्दा सुहाउँछ। पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराखाए सानो हाँस्दा सुहाउँछ, हाँसिराखाए सानो हाँस्दा सुहाउँछ।
पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराखाए सानो हाँस्दा सुहाउँछ। पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराखाए सानो हाँस्दा सुहाउँछ, हाँसिराखाए सानो हाँस्दा सुहाउँछ।
नि पाइन सानो अरू भन्ने, केही नि पाइन सानो अरू भन्ने। यस्ती राम्री जन्माउने बामालाई धन्यवाद, केही नि पाइन सानो अरू भन्ने, केही नि पाइन सानो अरू भन्ने। यस्ती राम्री जन्माउने बामालाई धन्यवाद, केही नि पाइन सानो अरू भन्ने, केही नि पाइन सानो अरू भन्ने। यस्ती राम्री जन्माउने बामालाई धन्यवाद, केही नि पाइन सानो अरू भन्ने, केही नि पाइन सानो अरू भन्ने।
मायाको झझल्को अति भो सम्झता भेट्न भएका भो। मायाको झझल्को अति भो सम्झता भेट्न भएका भो। लेखाले मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाले मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
तिमी झैँ दुखी छौ मै पनि, मनभरि माया छ तै पनि। तिमी झैँ दुखी छौ मै पनि, मनभरि माया छ तै पनि। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
ख्याल गर मैले झैँ तिमीले दिल बस्यो अनौठो किसिमले। ख्याल गर मैले झैँ तिमीले दिल बस्यो अनौठो किसिमले। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
तिमी छौ खुसी छ मन साह्रै जिते झैँ लागेको छ संसार। तिमी छौ खुसी छ मन साह्रै जिते झैँ लागेको।
ल, तपाईँहरू खाना पनि खाँदै गर्नुहोला। यता प्रोग्राम पनि सुरु गर्नुपर्ने अवस्था छ हाम्रो। आदरणीय हाम्रो पिसिजिएसएस पेल्काचौर तथा छिमेकी गाउँले समाज युकेका स्याङ्जा युकेका अध्यक्षज्यू, आमाटोलीका अध्यक्षज्यू र सम्पूर्ण कमिटी मेम्बरहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू, हाम्रो मेम्बरहरूलाई साइनो अनुसार सेवाढोक, नमस्ते र शुभ आशीर्वाद। हाम्रो प्रोग्राम सबभन्दा पहिला सेफ्टी ब्रिफ मैले अघि नै पनि कभर गरेको थिएँ, म रिक्याप गरिदिन्छु। इन केस अफ यहाँ हामी बस्दै गर्दाखेरि यो हलमा कुनै कारणवश अचानकमा हामीले छोड्नुपर्ने अवस्था आयो, आगो लागि भयो, बिल्डिङ कतै भत्किने केही भयो भनेदेखि चाहिँ कृपया तपाईँहरू अघि आएको ढोकाबाट बाहिर निस्केर यो बिल्डिङको पारिपट्टि बाटोमा गएर जम्मा भइदिनु होला। कसैलाई ट्रिटमेन्ट गर्नुपर्ने केही गर्नुपर्ने भए हामी त्यहाँबाट गर्नेछौँ। टोयलेटको लागि लेडिज टोयलेट यहीँ मेरो देब्रेपट्टि छ, जेन्ट्स टोयलेट ढोकाको देब्रेपट्टि हाम्रो आमा टोली बसेको पछाडिपट्टि छ, त्यो चलाउनु होला। र यहाँ साह्रै भिड भयो भने माथिल्लो तलामा पनि जान सक्छ है त। अब हामी हाम्रो प्रोग्रामलाई कन्टिन्यू गर्नको लागि सबभन्दा पहिला हामी चाहिँ दीप प्रज्वलनमा जाँदैछौँ। यसमा दुईवटा दीप प्रज्वलन हुनेछ। एउटा हाम्रो बाबा टोलीको अध्यक्ष, अहिलेको अध्यक्षज्यू हाम्रो तेजबहादुर गुरुङज्यू कहाँ हुनुहुन्छ, अगाडि गएर आइदिनु होला। र अर्को हाम्रो सबसे सिनियर वृद्ध हाम्रो मेम्बर हाम्रो पुसाइँ गमबहादुर गुरुङज्यू, मैदानमा बस्नुहुने गमबहादुर गुरुङज्यू अगाडि आइदिनु होला र हाम्रो यहाँ दीप प्रज्वलन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। ल, अहिले हाम्रो यहाँ दीप प्रज्वलन कार्यक्रम हुँदैछ। हाम्रो अहिलेको अध्यक्षज्यू तेजबहादुर गुरुङज्यू र हाम्रो सबसे सिनियर बाबा पुसाइँ गमबहादुर गुरुङज्यूबाट यहाँ दीप प्रज्वलन कार्यक्रम हुँदैछ। ल ताली प्लिज। ल thank you हाम्रो अध्यक्षज्यू र हाम्रो सबसे सिनियर सिटिजन पुसाइँ गमबहादुरज्यूलाई धन्यवाद। अब हाम्रो नेक्स्टमा चाहिँ हाम्रो करेन्ट अध्यक्षज्यूबाट तपाईँहरूलाई welcome speech हुनेछ। करेन्ट अध्यक्षज्यू हाम्रो तेजबहादुर गुरुङज्यू प्लिज यहाँ मञ्चमा आइदिनु होला। धन्यवाद।
Thank you उपाध्यक्षज्यू। आदरणीय हाम्रा पेल्काचौर तथा छिमेकी गाउँले समाज स्याङ्जा युकेको सिनियर सिटिजन आमा बाबाहरू, मामा माइजूहरू, फुपू पुसैहरू अनि हाम्रा जति पनि कार्य समितिका सदस्यहरू अनि हाम्रा पाहुना छोरी ज्वाइँहरू अनि हाम्रो गाउँले समाजको सम्पूर्ण सदस्यहरू, सर्वप्रथम आज तपाईहरू आइदिनु भएर हाम्रो यस समाजको शोभा बढाइदिनु भएको खण्डमा तपाईहरूलाई म अध्यक्ष प्लस मेरो कार्य समितिको तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रो पेल्काचौर तथा छिमेकी गाउँले समाज स्याङ्जा युके हामी एउटा सानो गाउँ हो। यसमा हामी सानो सानो गाउँको चाहिँ गाउँलेहरू बेलायत आउन थालेपछि हामीले हाम्रो एउटा समाज हुनुपर्छ। दुःख मान्छेलाई दुःख पर्ने बेलामा अनि कुनै आपत पर्ने बेलामा भेटघाट हुनुपर्छ अनि एक आपसमा सहयोग गर्नुपर्छ भन्ने हेतुले यो समाज खोलेको हो। त्यस कारणले गर्दा हाम्रो गाउँलेहरू हामीले नचिन्ने कोही पनि छैन, एक आपसमा सबैले चिन्दैछौँ। अझै अलि नचिनेको नयाँ नयाँ आउनुभएको सदस्यहरूलाई हामी परिचय गर्दैछौँ। अनि यो समाजको उद्देश्य के हो भनेदेखिलाई हामी आफ्नो जन्मभूमि छोडेर बेलायत जस्तो ठाउँमा आएर बसेको भएको कारणले गर्दा हामीले आफ्नो समाज छैन भने तपाईँ हामी एक आपसमा भेट्दा पनि परिचय हुन गाह्रो हुन्छ के। त्यस कारणले गर्दा एकले अर्कोलाई चिनोस् र परिआएको बेलामा सपोर्ट गर्न मिलोस् भन्ने हिसाबले हामीले यो समाज खडा गरेको मेन उद्देश्य नै त्यही हो। अब मान्छेलाई भन्न सक्दैन, सुखमा त कोही चाहिँदैन, दुःखमा हो समाज चाहिने। त्यही दुःखमा हामीले चाहिँ एकले अर्कोलाई सपोर्ट गर्ने भनेर खोलेको समाज भएको कारणले गर्दा जति पनि समाजमा हाम्रो अहिले मेम्बरहरू थपिँदै जानुभएको छ उहाँहरूलाई धेरै धेरै thank you very much आइदिनु भएको खण्डमा। अझै यो म्यासेज अरू हाम्रो गाउँलेहरूले इष्टमित्रहरूले चाहिँ नि सुन्नु भएमा तपाईँहरू अझै कोही हुनुहुन्छ भने हाम्रो गाउँ गाउँले समाजमा आएर तपाईँहरू मेम्बरसिप लिइदिनु हुन म अनुरोध गर्दछौँ। हाम्रो गाउँ साह्रै ठुलो छैन। पेल्काचौर तथा छिमेकी गाउँले भनेपछि पेल्काचौरको वरिपरिको गाउँलेहरू हामी मिलाएको हो। त्यस कारणले गर्दा नचिन्ने कोही पनि छैन, हामी ठुलो पनि छैन। गर्दाखेरि चाहिँ नि हाम्रो समाज राम्रो पनि छ। एकले अर्कोलाई परिआएको बेला हामी पहिल्यैबाट सपोर्ट पनि गर्दै आइराखेका छौँ। कतिपय हाम्रा मेम्बरहरू अब बिचरा कुनै उस परेर नेपालमा गए तापनि उहाँहरूको मेम्बरसिप यहीँ भएको हुनाले उहाँहरूलाई हामीले कन्टिन्युस दिइराखेकै छौँ। गर्दा चाहिँ उहाँहरूले चाहिँ नि जस पछि आएर पनि कन्टिन्युस आफ्नो गाउँले समाजमा आएर उहाँहरू चाहिँ नि जोइन हुन सक्छ। अनि हाम्रो वर्षमा जम्मा एकचोटि मात्रै यसरी भेटघाट पार्टी हुन्छ। सकभर हजुरहरू तपाईँहरूको समय मिलाएर आइदिनु भयो। अनि यसपालि नआउने गाउँले सदस्यहरू अर्को वर्ष आउने कोसिस गरिदिनुहोस्, किनकि हामीले वर्षमा दुई दुई पटक तिन तिन पटक हामीले पार्टी गर्दैनौँ, जम्मा एकचोटि गर्छौँ। त्यसको मेन उद्देश्य के हो भने आफ्नो गाउँको सेरोफेरोको फ्यामिलीहरू भेट्ने अनि तपाईँ हामी यसरी भलाकुसारी गर्ने, नत्र तपाईँ हामी यसरी भेट्ने त फुर्सदै छैन, सबै आफ्नो आफ्नो कामको धुनमा हुन्छ। त्यस कारणले गर्दा कृपया गाउँलेहरू तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अरू कुरा मेरो कार्य समितिको साथीहरूले बिस्तारै तपाईँहरूलाई जानकारी दिँदै जान्छ। मलाई त्यति साह्रो के अरे A to Z कुरा चाहिँ नि अहिले भनिराख्न मन छैन, किनभने समय पनि अलि दौडिराखेको छ। जति पनि आइदिनु भयो धेरै धेरै thank you very much. जय पेल्काचौर तथा छिमेकी गाउँले समाज, स्याङ्जा, UK। Thank you.
Thank you हाम्रो अध्यक्षज्यू तेजबहादुर गुरुङज्यूलाई। अबको हाम्रो नेक्स्ट प्रोग्राममा चाहिँ हाम्रो कलाकारलाई welcome गर्ने प्रोग्राम छ। यसको लागि हाम्रो पहिला हाम्रो आमा टोलीको अध्यक्षज्यू अगाडि आइदिनु होला। हाम्रो आगमा टोलीको सचिवज्यू पनि अगाडि आइदिनु होला। र यसमा आजको हाम्रो लोकदोहोरी गायिका तथा डान्सर पनि हुनुहुन्छ, प्रसिद्ध गायिका सबिना गुरुङ हुनुहुन्छ। सबिना गुरुङजी अगाडि आइदिनु होला स्टेजमा प्लिज। ल हाम्रो अध्यक्षज्यूले उहाँलाई चाहिँ कलाकारको ब्याज लगाइदिँदै हुनुहुन्छ। हाम्रो आमा टोलीको अध्यक्षज्यूले हाम्रो आजको कलाकारलाई सबिना गुरुङज्यूलाई आमा के अरे ब्याज लगाइदिँदै हुनुहुन्छ, कलाकारको ब्याज। ल आमा टोली उहाँलाई हाम्रो सेक्रेटरीज्यूले फुल दिँदै हुनुहुन्छ र हाम्रो आमा टोलीको अध्यक्षज्यूले कर्म पनि ओढाइदिँदै हुनुहुन्छ। उहाँको प्रोग्राम चाहिँ अहिले 4 बजेबाट उहाँको प्रोग्राम सुरु हुन्छ। तपाईँहरू नाच्नलाई तयार भएर बस्नुहोला है। Thank you सबिनाज्यू। र हाम्रो अर्को नेक्स्ट प्रोग्राम चाहिँ हाम्रो सिनियर सिटिजनहरूलाई सम्मान गर्ने कार्यक्रम छ। हाम्रो जति पनि हाम्रो पेल्काचौर तथा छिमेकी गाउँले समाज वरिपरि भएको र हाम्रो मेम्बरहरू प्लस आज यहाँ हलमा उपस्थित हुनुभएको हाम्रो सिनियर सिटिजनहरू, हाम्रो 80 वर्षभन्दा माथिका बाबाहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। हालमा हामीसँग उपलब्ध नमी रोल अनुसार यहाँ 5 जना हुनुहुन्छ हाम्रो 80 वर्ष माथिको हाम्रो समाजका सदस्यहरू। उहाँहरूलाई हाम्रो अध्यक्षज्यूबाट सम्मान स्वरूप खाता लगाइदिँदै हुनुहुन्छ। कृपया अध्यक्षज्यू तपाईँको देब्रेबाट सुरु गर्नुहोला। ताली प्लिज, ताली बजाउनु होला। हाम्रो अध्यक्षज्यूले हाम्रो सबसे सिनियर मेम्बरहरूलाई सम्मान स्वरूप, सबसे सिनियर मेम्बरहरू 80 वर्षभन्दा माथिको मेम्बरहरूलाई सम्मान स्वरूप खाता लगाइदिँदै हुनुहुन्छ। अब यो पछिको नेक्स्ट प्रोग्राम हुनेछ हाम्रो न्यू मेम्बरहरूलाई welcome गर्ने। न्यू मेम्बरहरू कहाँ हुनुहुन्छ, तयार भएर बसिदिनु होला।
यहाँहरूलाई सम्मान स्वरूप हाम्रो अध्यक्षज्यू तेजबहादुर गुरुङज्यूले जति पनि हाम्रो पुरुष मेम्बरहरूलाई हाम्रो अध्यक्षज्यू तेजबहादुर गुरुङज्यूले खाता लगाइदिनुहुन्छ भनेदेखि जति पनि हाम्रो स्त्री मेम्बरहरू हुनुहुन्छ उहाँलाई हाम्रो आमा टोलीको अध्यक्षज्यू शान्ति गुरुङज्यूले खाता लगाइदिएर सम्मान गर्नुहुनेछ। धन्यवाद। ल ताली प्लिज। यहाँहरू हाम्रो नयाँ मेम्बर न्यू कमर्सहरू हुनुहुन्छ है त, चिनिराख्नु होला। ल हाम्रो नवीन गुरुङ भाइ भर्खर आइपुग्नु भयो रहेछ। नवीन गुरुङ भर्खर आउँदै हुनुहुँदो रहेछ। भाइ मिसेसलाई लिएर स्टेजमा आइदिनु होला प्लिज। उहाँ पनि हाम्रो नयाँ मेम्बर, नयाँ दिदी दुईजना दुई। अब नेक्स्टमा हाम्रो आमा टोलीबाट हाम्रो प्रमोटिजहरू, नयाँ घर किनेको मेम्बरहरूले नयाँ घर किनेको, छोराछोरी पाएकोहरू र ग्रेजुएसन गरेको, पढेको त्यस्तोहरू छ भनेदेखि आमा टोलीबाट सम्मान हुन्छ। अहिले हाम्रो स्टेजमा भएको जति पनि मेम्बर हुनुहुन्छ तपाईँहरूले देख्नुभएको यो चाहिँ हाम्रो न्यू कमर्स, न्यू मेम्बरहरू हुनुहुन्छ।
धन्यवाद दाई। आदरणीय पेल्काचौर तथा छिमेकी गाउँले समाज स्याङ्जा युकेका अध्यक्षज्यू, सल्लाहकारज्यू र कार्य समिति र सम्पूर्ण गाउँलेहरूमा साइनो अनुसारको सेवा ढोक र नमस्ते। आशा छ आज सबैजना सन्चै हुनुहुन्छ होला। अब चाहिँ अब हामी हाम्रो यो सम्मान कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ म अर्को अलिकति सानो केही भन्न चाहन्छु। हाम्रो आमा टोलीको चाहिँ एउटा भाइबर ग्रुप पनि छ र कतिजना नयाँ मेम्बर हुनुहुन्छ भने प्लिज फोन नम्बरहरू दिनु होला, हामीलाई आमा टोलीको भाइबरमा एड गर्नेछौँ। र ड्रिङ्क्सहरू चाहिँ सायद तपाईँहरूलाई थाहा छ होला, अगाडि बारमा उयो गरेर टिकट अनुसार लिएर खानु पाउनुहुनेछ। अनि अब चाहिँ अब हामी सुरु गर्दैछौँ सम्मानको लागि। र फर्स्टमा चाहिँ यहाँ नयाँ घर किन्नु भएको छ, उहाँ चाहिँ हस्तबहादुर गुरुङ, हाम्रो बाबुलाई चाहिँ यता स्टेजमा आइदिनु होला। Thank you बाबु है। फोटो तेजेन गुरुङ, उहाँ भाइले चाहिँ नयाँ घर किन्नु भएको थियो लास्ट इयर। उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू काइलाबा तेज बहादुर गुरुङ, काइलाबा प्लिज आइदिनु होला। र दिदी पनि यहीँ हुनुहुन्छ, ताली बजाइदिनु प्लिज, thank you. र उहाँले चाहिँ हाम्रो भाइले घर किन्नुभएको उपलक्ष्यमा चाहिँ हाम्रो काइलाबाले चाहिँ 100 पाउन्ड आमा टोलीलाई दिनुभएको छ र प्लिज ताली बजाइदिनु होला। ताली प्लिज। उहाँ चाहिँ छोराले, उहाँको छोराले नयाँ घर किन्नुभएको है। र अर्को नेक्स्ट हाम्रो, धन्यवाद काइलाबा। अर्को चाहिँ हाम्रो नेक्स्टमा चाहिँ हाम्रो हुनुहुन्छ रोमा गुरुङ फुपू, कता हुनुहुन्छ हजुर? उहाँको चाहिँ भर्खरै उहाँ चाहिँ बजै बन्नुभएको छ। उहाँको चाहिँ हालसालै नाति पाउनुभएको छ र प्लिज अगाडि स्टेजमा आइदिनु फुपू एकचोटि, प्लिज ताली बजाइदिनु होला। र उहाँले चाहिँ आफ्नो नाति भएको खुसियालीमा चाहिँ आमा टोलीलाई 105 पाउन्ड, 105 पाउन्ड दिनुभएको छ आमा टोलीलाई। धेरै धेरै धन्यवाद फुपू। र हाम्रो नेक्स्ट वान चाहिँ हाम्रो यहाँ ग्रेजुएसन छ। उहाँ चाहिँ मेरो दिदीकै छोरा समुन गुरुङले चाहिँ लास्ट इयर ग्रेजुएट गरेको छ र उहाँ अहिले चाहिँ बाबु चाहिँ आएको छैन, यहाँ आमा चाहिँ छ, चन्द्रकला गुरुङ दिदी प्लिज यहीँ हुनुहुन्छ स्टेजमा, ताली बजाइदिनु प्लिज। Thank you. ताली ताली प्लिज। खै त ताली अलिक बजाइदिनु न हजुरहरू, खाजा स्टार्टर खानु भएन। ल thank you. अनि उहाँले चाहिँ छोरा, कान्छो छोरा चाहिँ ग्रेजुएट भएको हुनाले उहाँको उसको खुसियालीमा चाहिँ दिदीले चाहिँ 50 पाउन्ड आमाटोलाई दिनुभएको छ। ल धन्यवाद दिदी, thank you. Next one चाहिँ अब हाम्रो यहाँ चित्रा गुरुङ टामा पोखराको नयाँ घर किन्नु भएको रहेछ। उहाँ यहाँ हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनु होला। आमा पनि लिएर आउनुभएको छ, प्लिज यता अगाडि गइदिनुहोस् होला, ताली बजाइदिनु प्लिज, thank you. र उहाँहरूले चाहिँ नयाँ घर किन्नु भएको रहेछ र त्यसको खुसियालीमा आमा टोलीलाई चाहिँ 100 पाउन्ड जति दिनुभएको छ र धन्यवाद भाइलाई र कङ्ग्रेचुलेसन्स पनि। र हाम्रो नेक्स्ट वान चाहिँ हाम्रो ग्रेजुएसन गर्नुभएको नै होला, जेसन गुरुङ। उहाँ चाहिँ योगेन्द्र गुरुङ र मोती गुरुङ उहाँ दिदीको छोरा हुनुहुन्छ। उहाँले चाहिँ कम्प्युटर सिस्टम इन्जिनियरिङमा ग्रेजुएट गर्नुभएको छ र प्लिज दाइ र दिदी स्टेजमा आइदिनु होला। छोरा पनि छ भने छोरा पनि आउनुहोस्, हजुर तिनैजना आउनुहोस् प्लिज। फिजिक्समा ग्रेजुएट गर्नुभएको रहेछ, बाबुलाई अगाडि स्टेजमा आइदिनु होला। र उहाँ चाहिँ हाम्रो लेट हिम गुरुङ र रञ्जना गुरुङको छोरा हुनुहुन्छ, प्लिज ताली बजाइदिनु होला। Thank you. ताली प्लिज, ताली बजाइदिनु, हाम्रो बाबुलाई हिम्मत दिनुहोस्। हजुर पनि लगाइदिनु। ल अब चाहिँ यति नै हो आमा टोलीको सम्मान कार्यक्रम र अरू नामहरू पनि छ भन्यो भने प्लिज दिनु होला, हामी फेरि सुरु गर्छौँ होइन। अहिलेको लागि चाहिँ यति नै हो र अब चाहिँ प्रोग्राम नेक्स्ट प्रोग्राम सुरु हुँदैछ।
अध्यक्षज्यू युवराज भाइलाई सबभन्दा पहिला यस श्री पेल्काचौर तथा छिमेकी गाउँले समाज स्याङ्जा युकेका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अरू कार्य समितिका सदस्यज्यूहरू, आमा टोलीको अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि अरू कार्य समितिका सदस्यज्यूहरू र आज यो हाम्रो एक वर्षको भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पेल्काचौर तथा छिमेकी गाउँले समाजको बाबा आमा, दाजुभाइ, दिदीबहिनी, छोराबुहारी, नाता नातिनी, सोल्टा सोल्टिनीलाई पनि धेरै स्वागत अनि धन्यवाद दिन चाहन्छु। अनि साथै आजको यस कार्यक्रममा भर्खर नेपालबाट आउनुभई यहाँ हामी हाम्रो समाजसँग चाहिँ भेटघाट अनि सदस्य लिनुहुने सम्पूर्ण नयाँ गाउँलेहरूलाई पनि हार्दिक स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। अलिकति ब्याकग्राउन्ड जानु पर्यो। खास म चाहिँ अहिले यो सालको चाहिँ निर्वाचन समितिको सचिवकोमा काम गर्दैछु र सबभन्दा पहिला ब्याकग्राउन्ड गर्दाखेरि हाम्रो यो अहिले नयाँ आउने हाम्रो गाउँलेलाई थाहा नहुन सक्छ। हाम्रो यो पेल्काचौर तथा छिमेकी गाउँले समाज स्याङ्जा युके 2010 सालमा हाम्रो त्यो बेलाको सबभन्दा सिनियर हाम्रो बाजे श्री तेजप्रसाद गुरुङको अध्यक्षतामा हाम्रो अहिलेको हालको अध्यक्ष श्री तेजबहादुर गुरुङ दाईको घरमा मिटिङ बसेको थियो। अनि त्यही मिटिङबाट चाहिँ हामीले चाहिँ यो समाज खोलेको हौँ र त्यो बेलामा चाहिँ हाम्रो पहिलो संस्थापक अध्यक्ष हाम्रो भूप अध्यक्ष श्री गिरबहादुर गुरुङ दाई हुनुभएको थियो र त्यो बेला म सहसचिवको रूपमा काम गर्थेँ। त्यस्तै तरिकाले गर्दाखेरि हरेक दुई दुई वर्षमा हाम्रो कार्य समिति, नयाँ कार्य समिति चयन हुने गर्दछ र कुनै बेलामा चाहिँ त्यही नै डब्लिएर पनि गइरहेको छ अवस्था हो। र अहिले आएर हामीले फेरि नयाँ कार्य समिति चयन गर्ने अभिभार हामीले पाएका थियौँ, जसमा चाहिँ हामी संयोजक निर्वाचन समितिको सिनियर संयोजक हाम्रो मामा हरिबहादुर गुरुङ अनि भूप अध्यक्ष गिरबहादुर दाई अनि मै भइहालेँ, अनि अर्को भूप अध्यक्ष तुलबहादुर दाई, उहाँ चाहिँ नेपालमा हुनुहुन्छ, अनि अर्को चाहिँ हाम्रो भूपू अध्यक्ष आमा टोलीको भूपू अध्यक्ष ओमाया भाउजू चाहिँ हुनुहुन्छ, तर उहाँहरू दुईजनै नेपालमा हुनुहुन्छ, आज यहाँ उपस्थित हुन सक्नुभएको छैन। र स्थापना काल भएपछिको हाम्रो 10 वर्षे एनिभर्सरी पनि मनाइयो। त्यसमा चाहिँ हामीले बेजिङ स्टोकमा भव्यताको भव्य अनि सभ्य रूपमा चाहिँ मनायौँ, जसमा चाहिँ केक 10 वर्षको केक काटी हाम्रो सम्पूर्ण गाउँलेहरूलाई चाहिँ free of charge, ticket free, drink हरेक कुरामा फ्री गरेर हामीले त्यो पार्टी चाहिँ खुलाएको थियो। गर्दै चाहिँ हाम्रो यो पेल्काचौर तथा छिमेकी गाउँले समाज भनेको जति पनि हाम्रो पेल्काचौरको 9वटा वडा पहिलाको अनि त्यो छिमेकी गाउँको वरिपरि भएको हाम्रो रहनसहन मिलेको गाउँहरूसँग चाहिँ जोडिएको छ र यसमा हाम्रो सबै गाउँलेहरू एक आपसमा एकदम मिलनसार, स्वच्छ छवि, इमान्दार र हामीमा कुनै पनि वर्गीय, जातीय अथवा कुनै धर्मको पनि भेदभाव नभएको समाज हो यो। यसमा चाहिँ हाम्रो कुनै पनि विषयमा फरक मतभेद चाहिँ हुँदैन। गर्दै चाहिँ हामी चाहिँ यसरी नै अहिलेसम्म आइरहेको छ। आशा छ यसरी नै भविष्यमा गइरहेको छ भन्ने चाहिँ ठुलो आशा लिएको छौँ र त्यसको लागि चाहिँ सम्पूर्ण कार्य समिति प्लस हाम्रो गाउँलेहरूको ठुलो भूमिका छ। त्यो भूमिकाको लागि चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब जाउँ अब यो नगठित कार्य समितिको बारेमा। यसमा चाहिँ अहिले चाहिँ आमा टोलीको 15 जना अनि बाबा टोलीको चाहिँ 15 जना चाहिँ कमिटी गठन भएको छ। प्राय जस्तो पोहोर चाहिँ अलि थोरै थियो कमिटी, तर अहिले चाहिँ 15 पुगेको छ। गर्दै चाहिँ पहिलाको चाहिँ प्रायः दोहोरिरहेको छ। त्यही भएर आज चाहिँ हामी नयाँ कार्य समितिलाई चाहिँ आगमन बधाई गर्छौँ। अनि त्यो पुरानोलाई चाहिँ विदाई गर्नुपर्ने हो, तर चाहिँ त्यही व्यक्तिहरू नै दोहोरिएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ विदाई समयले गर्दा पनि विदाई चाहिँ हामीले गर्दैनौँ, किनभने डबल हुने भयो। त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ नयाँ कार्य समितिलाई चाहिँ welcome गर्न गइरहेको छौँ। र सबभन्दा पहिला चाहिँ म हाम्रो आमा टोलीबाट सुरु गर्न गइरहेको छौँ। र आमा टोलीबाट सुरु गर्नुभन्दा अगाडि म चाहिँ हाम्रो निर्वाचन समितिको चिफ संयोजक हाम्रो श्री हरिबहादुर गुरुङ मामा अनि भूपू अध्यक्ष संस्थापक अध्यक्ष श्री गीतबहादुर दाईलाई चाहिँ अगाडि हाम्रो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब समयको पालनले गर्दाखेरि अब खादा चाहिँ हामीले दुवै साइडबाट चाहिँ लगाइदिने कार्यक्रम छ। गर्दै चाहिँ हाम्रो सिनियर बाबा बाजु गमबहादुर गुरुङले चाहिँ लेफ्ट साइडबाट लगाउँदै आउनुहुन्छ अनि मामा बोधराज थापा मामा चाहिँ दाहिनेबाट लेफ्टतिर गर्दै ल सुरु गर्नुहोस् हजुर। बाहिर भन्ने ताली बजाउनुहोस् है। अब तपाईँहरूले सोध्नु पऱ्यो अर्को पालि हामी पनि त्यसरी गएर खादा लान पाऊँ भन्ने चाहिँ गर्नुपर्ने। ताली ताली भाइ ताली। ल ल भन्दै अब हाम्रो बोधराज मामाले चाहिँ लेफ्टबाट राइटतिर खादा लाँदै आउनुहुन्छ भने हाम्रो बाजु गमबहादुर गुरुङले चाहिँ राइटबाट लेफ्टतिर जाँदै बिचमा गएर मिलन हुनेछ। ल अब तपाईँहरूले ताली बजाइदिनु होला। ल तपाईँहरूलाई धेरै धेरै बधाई छ। कतिजना चाहिँ नयाँ दोहोरिनु भएको छ, कतिजना नयाँ हुनुहुन्छ, दोहोरिनु हुनेलाई पनि धेरै धेरै बधाई, नयाँ आउनेलाई चाहिँ स्वागत साथै बधाई। अब आउने कार्यकाल 3 वर्षे कार्यकाल सुख सभ्य तरिकाले चाहिँ सफल कार्यकालको कामना गर्दछौँ। सेती। ल भ्याउनु भयो, त्यहीँ बस्नु भएको एकछिन एकछिन त्यहीँ बस्नु, त्यहीँ। ल अहिले चाहिँ हाम्रो नयाँ बाबा टोलीको नयाँ कार्य समितिलाई चाहिँ खाता लाउने कार्यक्रम भर्खरै सिद्धियो। अब हाम्रो लागि यतिको उमेरमा पनि यति दुःख गरेर यसरी चाहिँ हामीलाई सहयोग गरिदिनु भयो। बाबा टोली आमा टोलीको लागि चाहिँ खादा अप्ठ्यारो छ, सिँढी चढेर यसरी आफ्नो गाउँले इष्टमित्र कुनै परवाह नगरिकन चाहिँ उहाँको मनले खुसी मनले आएर खादा लगाइदिने र हामीलाई सहयोग गरिदिनु भयो। गर्दै चाहिँ हामी निर्वाचन समितिको तर्फबाट साथै सम्पूर्ण पेल्काचौर तथा छिमेकी गाउँले समाज स्याङ्जा युकेको तर्फबाट उहाँहरूलाई चाहिँ सधैँ यसरी नै स्वास्थ्य लामो आयुको कामना गर्दै हाम्रो सिनियर बाजे गमबहादुर गुरुङलाई चाहिँ हाम्रो निर्वाचन समितिको चिफ कोअर्डिनेटरले चाहिँ खादा लगाइदिनु हुनेछ भने हाम्रो बोधराज मामालाई चाहिँ हाम्रो संस्थापक अध्यक्ष गिरबहादुर दाईले चाहिँ खादा अनि फुल दिएर चाहिँ सम्मान गर्नुहुनेछ। तपाईँहरूले चाहिँ कृपया ताली बजाएर उहाँहरूलाई चाहिँ कामना अनि प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you, Secretary. Yes, get together का अध्यक्ष श्री भाइ तेजबहादुर गुरुङज्यू तथा सिनियर बाबाआमा तथा अरू गण्यमान्य दाजुभाइ दिदीबहिनी बच्चा बच्ची इत्यादिलाई मेरो नमस्कार तथा मेरो अभिवादन। म यस पेल्काचौर एन्ड छिमेकी गाउँले समाज स्याङ्जा युकेको जुन चाहिँ यो कमिटी गठनमा चाहिँ परेको थिएँ र त्यसमा चाहिँ तपाईँहरूले यहाँ देखिसक्नु भएको छ आमा टोली र बाबा टोली। र मलाई जहाँसम्म आशा छ यो हाम्रो संस्था हाम्रो सेक्रेटरीज्यूले अघि नै भनिसकेको छ, त्यस कारणले गर्दाखेरि म उहाँलाई यस उहाँहरूको जिम्मेवारी सायद हाम्रो 3 वर्षको लागि चाहिँ हुन्छ, तैपनि कसैलाई केही क्यारी फरवर्ड गरिरहेको छ, तैपनि म आशा राख्छु हाम्रो समाजमा योभन्दा धेरै धेरै परिवर्तन हुँदै जान्छ होला भन्ने म आशा राख्दै तपाईँहरू जो आमा टोली र बाबा टोलीको एक्जिक्युटिभ कमिटीलाई म धन्यवाद दिन चाहेँ। Thank you. ल बिग ताली प्लिज। ल धन्यवाद।
अगेन हाम्रो सल्लाहकारहरू सबै त यहाँ उपस्थित हुनुभएको छैन, तर पनि जति उपस्थित हुनुहुन्छ 4जना हुनुहुन्छ र यहाँ एकजना दिदी 5जना हुनुहुन्छ। उहाँहरूलाई अगेन हामीले खाता ओढाएर उहाँहरूलाई हामी बधाई दिनेछौँ। फेरि पनि हाम्रो तपाईँहरूको बायाँबाट हाम्रो बोधराज थापाज्यूले खाता ओढाउँदै हुनुहुन्छ भने दायाँतिरबाट हाम्रो गमबहादुर गुरुङज्यूले चाहिँ खाता ओढाइ दिँदै हुनुहुन्छ। अब यो पछि हाम्रो अहिलेको नयाँ कमिटी, आमा टोली, बाबा टोली कमिटी र हाम्रो सल्लाहकार सहितको फोटोग्राफ हुन्छ। त्यसपछि हाम्रो सबिना बहिनीको दामादार प्रस्तुति सुरु हुन्छ। रेडी भएर बस्नु होला।
पहिलो चिट्टा हाम्रो आठौँ प्राइजबाट सुरु छ। चिट्टा नम्बर सुरु भएको छ 3 3 2 6, 326बाट माथि 330 सम्मको टिकट नम्बर कोसँग छ, अगाडि आइदिनु होला। ल आठौँ प्राइज उहाँ हाम्रो बहिनीले लानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ तानिदिनु होला। 86देखि 90 सम्मको नम्बर प्रेजेन्टको बक्स चाहिँ हाम्रो बहिनीले लाँदै हुनुहुन्छ। ल उहाँलाई धेरै धेरै बधाई छ। र ल नेक्स्ट टिकटको लागि रेडी हुनुहोला। नेक्स्ट प्रेजेन्ट छ हाम्रो हुस्कीको बोतल छ। 301देखि 305 सम्मको ल प्राइज, तपाईँको प्राइज रिसिभ गर्नुहोला। रिसिभ गरिसकेपछि एउटा टिकट फेरि एउटा ल टिकट 801बाट 805 को टिकट कोसँग छ, कृपया अगाडि आइदिनु होला। ल ल हाम्रो नानुलाई, नानुले यहाँबाट अर्को चिट्टा निकाल्दै हुनुहुन्छ। नेक्स्ट प्राइजको लागि रेडी हुनुहोला। Number start from 746 to 750। Fund निकाले जस्तो छ हाम्रो एकाउन्टेन्टले। ल उहाँलाई धेरै धेरै बधाई छ। तिनवटा बाँकी छ है हामीसँग। खोल्नु नम्बर 2बाट सुरु भएको छ, तिनवटै नम्बर छ है। 2, अर्को पनि 2, 226, 226बाट 2230, 230 सम्मको नम्बर। यहाँ सानो नानु आउनुभएको छ। ल सानोलाई ल वेल डन, के अरे कङ्ग्रेचुलेसन सानो होला। ओके, अब दुईवटा बाँकी रहेको छ। यो दुईवटा लिनलाई चाहिँ तपाईँहरू नाच्दै आउनुपर्ने छ है। 126बाट 130 सम्मको येलो कलरको टिकट कसैसँग छ? ल कृपया चेक गर्नु होला। 126बाट 130 सम्मको टिकट येलो कलरको, येलो कलरको, येलो कलरको 126, 126 to 130। ल हाम्रो माया बहिनीलाई पाएछ। हाम्रो खै हाम्रो माया बहिनी नाच्दै आउनुहुन्छ कि भनेको त छोरीलाई पठाउनु भएछ। ल अब फाइनल एउटा बाँकी रहेको छ, सानो सुनको 696बाट 700 सम्मको टिकट कोसँग छ, लिएर आउनु होला। 696, 696बाट 700 सम्मको ल नाच्दै आउनु होला, नाच्दै नाच्दै आउनु होला है। ल है, ल टिकट मिलेको छ है।
सहयोग गर्नुभएको छ। त्यसको लागि प्रमाणपत्र लिनको लागि हाम्रो डम्बर दाईलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेक्स्टमा चाहिँ अब हाम्रो बाटो सहयोग गर्ने क्रममा चाहिँ अर्को सहयोग गर्ने व्यक्ति हुनुहुन्छ श्री तेजबहादुर गुरुङ। उहाँले चाहिँ रु 20,000 रुपियाँ बाटोको लागि सहयोग गर्नुभएको थियो। प्लिज तेज दाई अगाडि आइदिनु होला। अब नेक्स्ट सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ श्री यामबहादुर गुरुङ। अनि अब चाहिँ नेक्स्ट सहयोगदाता हुनुहुन्छ श्री सूची गुरुङ, हाम्रो छोरी हुनुहुन्छ। प्लिज अगाडि आइदिनु होला। अनि सहयोग गर्ने क्रममा अर्को सहयोगदाता हुनुहुन्छ श्री डाक्टर निर्मल पूर्जा, आइदिनु होला, ज्वाइँ हुनु। अब नेक्स्ट सहयोगदाता हुनुहुन्छ श्री होम प्रसाद गुरुङ एन्ड दिलमाया गुरुङ। अब नेक्स्ट सहयोगदाता हुनुहुन्छ श्री थामती गुरुङ। उहाँहरू अहिले चाहिँ यहाँ हुनुहुन्न। उहाँले चाहिँ बाटोको लागि रु 2,50,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। अब अर्को सहयोगदाता हुनुहुन्छ श्रीमती रोमा गुरुङ। उहाँले चाहिँ बाटोको लागि रु 11,505 रुपियाँ बाटोको लागि सहयोग गर्नुभएको थियो।